हामीले देखेकै छौँ नि, त्यो प्रक्रिया पनि मिलेन। र प्रक्रियामा के छ, बलमिच्याइ छ, हरेक कुरा अङ्गणित भनेकै हरेक कुरा हुँदैन, त्यो कुरा हामीले बुझ्नु आवश्यक छ। तर यहाँ हरेक कुरा भनौँ न, कुन कुरा कति, कुन दलको अध्यक्षलाई कति बोल्न दिने, जस्तै हामीले 3 मिनट पाइराखेका हुन्छ, तपाईँले देख्नुभयो, त्यो किन सिट सङ्ख्याको आधारमा, त्यहाँ पनि बलमिच्याइ छ। सामान्य सभामुखज्यूले बोलाउनुहुन्छ, हामीलाई बोलाउनुहुन्न। प्रमुख सचेतकहरूको बैठकमा हामीलाई बोलाउनु, उहाँले के भन्नुहुन्छ, प्रमुख दलहरूको सचेतकहरूलाई, प्रमुख दल भनेको संविधानले त व्याख्या गरेकै छैन, राष्ट्रिय दल भनेर भनेको पनि छ, प्रमुख दल त भनेकै छैन, तर प्रमुख दलको दुई तीनवटा सचेतकलाई बोलाएर छलफल गरेपछि सिद्धियो, त्यहाँ के एजेन्डा पेश गर्नुपर्ने, के प्रस्ताव ल्याउनु पर्ने हो भनेर टुङ्ग्याइन्छ। र हरेक कुरा त्यसरी बल मिच्याइको आधारमा, सङ्ख्याको आधारमा हुनु हुँदैन। देशको लागि के राम्रो हो, के हितकर हो, पार्टीभन्दा माथि उठेर हामीले त्यसरी पारित गर्ने एउटा प्रक्रिया अवलम्बन गर्नुपर्छ। हरेक कुरा चाहिँ बहुमतकै आधारमा, ध्वनि मतकै आधारमा वा मत विभाजनकै आधारमा गर्नु हुँदैन। त्यो प्रक्रियामा चाहिँ हामीले जानुपर्छ जस्तो मलाई लाग्छ।